हेलो एभ्रिवान, नमस्ते, welcome to Laxmi Dewar YouTube channel. आज चाहिँ मैले हजुरहरूलाई तामाङ कल्चर अनुसारको व्रतबन्ध विधि देखाउन गइरहेको छु। यसरी सबैभन्दा पहिला लामाले पूजा गरेर मामाले कपाल काटिदिने, त्यसपछि यसरी कपाललाई फुर्क्याउने, त्यसपछि मामाहरूद्वारा सबैभन्दा पहिला टिका लगाउने कार्यक्रम हुन्छ। हाम्रो चाहिँ तामाङ कल्चर अनुसार चाहिँ फेटा बाँध्नुपर्ने हुन्छ कपाल काटिसकेपछि टाउकोमा, र टिका लाउने कार्यक्रम सुरु हुन्छ। टिका लाउँदाखेरि चाहिँ साइड साइडमा पनि एक एकजना साथी राख्ने चलन हुन्छ, जोडी हुनु हुँदैन, त्यही भएर यहाँ तिनजनालाई राखेर टिका लगाइएको छ। त्यसपछि अब मामाहरूले पालै पालो टिका लगाइदिने कार्यक्रम सुरु भएको छ यहाँ।
टिको लगाउन दुईचोटि मात्रै बिचरो गर्नुपर्ने, तिमी दुईजना मात्रै भयो त, तिनजना सानो नाति पनि ल्याउनु न,
यो चाहिँ मेरो दिदीको छोराको व्रतबन्ध छेवार भन्छ तामाङहरूले चाहिँ यसलाई छेवार कार्यक्रम को भ्लग हो।
सानो सानो नाति ल्याउ न, तिनजना होस् कि पाँचजना कि तिनजना।
यसरी चाहिँ टिका लगाइदिने
के भयो बच्चाहरू?
फोन झगडा गरेको।
हुन्छ। तामाङ कल्चर अनुसार चाहिँ सेतो टिका लगाइन्छ, रातो टिका लगाउँदैन। दही र चामल मुछेर टिका बनाइन्छ, त्यो सेतो चामल नै, चामल र दहीको टिका सेतो टिका नै लगाइन्छ। किनभने बुद्ध धर्मावलम्बीहरूले चाहिँ रातो टिका लगाउँदैन आफ्नो चाडबाडको बेलामा, र यस्तो कल्चरल कामहरूमा चाहिँ सेतो नै टिका लगाउने चलन हुन्छ। र टिका लगाउने प्रक्रिया पनि यसरी छुट्टै हुन्छ। यो तामाङ कल्चरमा चाहिँ मामालाई एकदमै धेरै महत्त्व धेरै दिइन्छ, त्यही भएर सबैभन्दा पहिला मामाले नै टिका लगाउने कार्यक्रम हुन्छ। र दिदीबहिनीले चाहिँ आफ्नो छोराको छेवारको बेलामा चाहिँ सगुन राख्नुपर्ने हुन्छ, मामाहरूलाई सगुनमा दिनुपर्ने हुन्छ र त्यही सगुनको आधारमा उहाँहरूले चाहिँ दक्षिणाहरू कलेक्ट गरेर सबै मामाहरू मिलेर राख्नुपर्ने हुन्छ। यो चाहिँ टिका लगाएर दिने दक्षिणा छुट्टै भयो र कलेक्ट गरेर राख्ने दक्षिणा चाहिँ एउटा थालमा ठुलै रकम राख्नुपर्ने हुन्छ।
बस्नै मानेन कि। ऊ ल ऊ त्यता पठाइदिनु, चप्पल चाहिँ खोलिदिनु ल।
यो टाउकोमा लगाउने सेतो कपडालाई चाहिँ फेटा भनिन्छ र यो फेटामा चाहिँ पैसाहरू राखिन्छ।
थाल ल्याउनु पर्ने, किस्ती ठुलो भयो कि
अँ ल
त्यो पैसा राख्न त्यो त लामो भयो त्यहाँबाट।
यो टिका लगाउनुभन्दा अगाडि चाहिँ यसरी करुवामा राखेको जलले दशग्रह सबै चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै हावाले बगाएर लैजाऊ भनेर चाहिँ यसरी भन्दै यो पानीले यसरी छर्कनुपर्ने हुन्छ। त्यसपछि टिकालाई पनि त्यसरी लगाउने र टिका लगाइसकेपछि चाहिँ दक्षिणा प्रदान गर्ने, खाता लगाइदिने, यसरी नै गरिन्छ। अब यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ दाजुभाइले राख्ने थालमा राख्ने दक्षिणा हो, जुन चाहिँ उहाँहरूले त्यहाँ थालमा राखेर बत्ती बालेर ल्याउनु भएको छ। टिका लाएर चाहिँ छुट्टै दक्षिणा दिनुपर्छ भने त्यो थालमा चाहिँ छुट्टै राख्ने हुन्छ यसरी, जुन चाहिँ उहाँहरू सबैजनाले राखेर बत्ती बिचमा बत्ती बालेर ल्याउनु भएको छ र त्यहाँ राख्नुभएको छ।
ताली बजाएको यार।
यो चाहिँ मामाहरूको तर्फबाट हुने दक्षिणा हो।
यो उता लगेर राख्नु अब
मामाहरूको पालो सकिएपछि बल्ल हजुरआमा, हजुरबा, हजुरआमा र अरूको पालो आउँछ। यसरी। यसरी सबैजनाले पालै पालो टिका लाउने र दक्षिणा प्रदान गर्ने कार्यक्रम हुन्छ। यसरी सबै टिका लाउने कार्यक्रम सकिएपछि चाहिँ खानापिना गर्ने, रमाइलो गर्ने कार्यक्रम हुन्छ। यसरी नै तामाङहरूको चाहिँ छेवार सम्पन्न हुन्छ। हजुरहरूलाई मेरो यो तामाङ
लिएर।
छेवारको भ्लग कस्तो लाग्यो मलाई कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहन्छु। हस् त, नमस्ते।
आउनु भन न।
छ कि माथि बाबालाई दिएर राखेको छु दिदी मैले। बाबालाई भर्खर दिएर राखेको छु मैले।
निसेवारे।